ड्राइभिङ लाइसेन्स बनाउन, लाइसेन्स रिन्यू गर्न, राष्ट्रिय परिचय पत्र र लाइसेन्समा भएको गल्ती सच्याउन यातायात कार्यालय जाँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अहिले धेरै जस्तो काम अनलाइन सिस्टमबाट भइरहेको छ, तर मैले आफ्नो अनुभवमा एउटा यस्तो समस्या भोगेँ। अनलाइन पेमेन्ट गर्दा मैले मेरो पैसा काट्यो, तर काम भने भएन। यातायात कार्यालयमा बुझ्न जाँदा कर्मचारीहरूले अहिले केही गर्न मिल्दैन, हामीबाट केही हुँदैन र कार्यालयबाट केही हुँदैन, सबै अनलाइन सिस्टमबाटै हुन्छ भन्नुभयो। अब प्रश्न उठ्छ, पेमेन्ट भइसकेपछि पैसा कहाँ गयो? समस्या आएमा कसले समाधान गर्छ र यस्तो अवस्थामा सेवाग्राहीहरूले के गर्ने? आजको भिडियोमा म यही विषयमा मेरो वास्तविक अनुभव र महत्त्वपूर्ण जानकारीहरू तपाईलाई सेयर गर्दैछु, त्यसैले भिडियो पुरा हेर्नुहोस्। यातायात व्यवस्थापन कार्यालयको चुस्त दुरुस्त र अनलाइन सिस्टम जुन अपग्रेड गरेको छ र यो सिस्टम बनाएको छ, यो सिस्टमहरूले सेवाग्राहीलाई कति असर गरेको छ, सेवाग्राहीहरूले कति कष्ट भोगेका छन् र पहिला रिन्यू गर्न जाँदाखेरि 2-4 दिनमा हुने कुरा 2-4 दिनमा तपाईँको चाहिँ सकिने कामलाई अहिले लगभग रेगुलर धाउनु पर्दाखेरि चाहिँ निकै नै गाह्रो भएको छ।
अनि त्यहाँ कहाँ रुख डोरीहरू सबै भिजेको छ, किन सुकाइदिनु?
र मेरो साथमा पनि यस्तो फ्रडै भनौँ, फ्रडै जतिको र यो कुनै जति प्र्याङ्कै जतिको भएको छ होइन। मेरो लागि पनि यस्तो भोगाइ मेरो पहिला थिएन, फर्स्टचोटि म यो भोग्दैछु र मेरो साथमा के भयो, कसरी समाधान गर्ने भन्ने कुरा त मलाई पनि थाहा छैन। हुन चाहिँ मेरो साथमा के भयो भन्ने विषयमा चाहिँ यो भिडियो छ, हेर्नुहोला। ल,
त्यसपछि मैले सुरुमा रिन्यू नै गरौँ न त, अब सच्याउनु त पछि सच्याउला, बिस्तारै सच्याउँदा नि हुन्छ भन्ने हिसाबले रिन्यू गर्न खोजेँ। रिन्यू गर्दा चाहिँ तपाईँको रिन्यूको पनि एप्लिकेसनहरू त फिलअप भयो, एप्लिकेसन भयो पनि तपाईँको मेडिकल गर्ने बेलामा चाहिँ मेडिकलको फी तिर्नुपर्ने भयो र मेडिकल फी तिर्न खोज्दा चाहिँ तपाईँको मेडिकल फी तिर्ने अप्सन चाहिँ छैन, अप्सन्स देखाएन है। अप्सन्स नदेखाएपछि चाहिँ मैले फेरि बुझेँ। बुझ्दाखेरि चाहिँ के कुरा भयो भन्दा चाहिँ तपाईँको मेडिकल फी तिर्नको लागि पनि तपाईँको चाहिँ यो सबै कुरा म्याच हुनु पर्यो, नेसनल आइडीसँग चाहिँ म्याच हुनुपर्ने रहेछ। मेरो चाहिँ मिलेन, मिलेन भनेको कारणले चाहिँ मैले फी तिर्नु पनि मिलेन। फी तिर्नु नमिलेपछि चाहिँ मैले यो खासमा सच्याउनै पर्ने भयो र यो सच्याउनु पर्ने हुँदा चाहिँ मैले त्यहाँ प्रशासनमा गएर बुझेँ। प्रशासनमा बुझ्दा चाहिँ हामीले अहिले यो चलाउनु मिल्दैन, यो नेपाल सरकारको तपाईँको चाहिँ अनलाइन सिस्टम बनाएको छ नेपाल सरकारले र यो चाहिँ तपाईँको लाइसेन्स अपडेट भन्ने अप्सन दिन्छ। जहाँ तपाईँले रिन्यूको लागि वेबसाइट खोल्नुभयो त्यहाँ गएपछि मुनि लाइसेन्स अपडेट भन्ने अप्सन हुन्छ, त्यसमा गएर चाहिँ अपडेट गर्नुहोस् भन्नुभयो है। र अर्को कुरा मलाई दुःख लागेको कुरा चाहिँ के हो भने साथीहरू, यत्रो सिस्टम छ, मान्छेहरू अनलाइनबाट त गर्छ, अनलाइनबाट दिने सेवा सुविधा त छ नि त। जस्तै एउटा ब्याङ्कको मान्नुहोस्, तपाईँको ब्याङ्कको पनि मोबाइल ब्याङ्किङहरू छ, अनेकहरू छ, कनेक्ट आइपिएसहरू छ होइन, त्यो सुविधाहरू पनि छ, त्यसबाट पनि हामी काम त गरिरहेछौँ। तर हामीलाई चाहियो भने ब्याङ्कमा खुद उपस्थित हुँदा त ब्याङ्कले त चेकबाट पनि पैसा दिन्छ नि त। हो त्यो भने जस्तै नेपाल सरकारले अब जुन यो ड्राइभिङ लाइसेन्सको सिस्टम चेन्ज गर्यो, त्यो अनुसारले त तपाईँको अनलाइनबाट गर्न चाहनेले त अनलाइनबाट गरिरहेको छन्, तर फिजिकल्ली जाने मान्छेले कतिपयलाई यो सबै कुराहरू थाहा हुँदैन। फिजिकल्ली जाने मान्छेले त फिजिकल्ली काम पनि भइदिनु पऱ्यो नि त, त्यो पनि समस्याको कुरा हो नि त। त्यो नभएको कारणले हामीले अहिले यस्तो दुःख पाइरहेछौँ। अनि यति भयो साथीहरू, यति मात्रै होइन, सुन्नुहोस्, मेन कुरा चाहिँ के भएको हो भने मेरो यतिसम्म त भयो, यस पछाडिबाट मैले लाइसेन्स अपडेट गर्नुपर्ने भयो। अब त्यहाँबाट फिजिकल्ली त नहुने भयो, फिजिकल्ली नहुने भएपछि चाहिँ मैले लाइसेन्स अपडेट गर्नको लागि मैले फेरि जहाँबाट रिन्यू लाइसेन्स गर्नेको मुनि अपडेट आउँछ भनेको थियो, त्यसमै म गएँ होइन, त्यसमै गएँ। हो त्यही साइड, यो जुन साइडबाट चाहिँ हुन्छ भनेर भन्नुभएको थियो त्यही साइडमा गएँ। फेरि त्यही साइडमा गएर चाहिँ लाइसेन्स अपडेट गर्नुपर्छ भनेपछि मैले इलेक्ट्रोनिक होइन लाइसेन्स उसमा क्लिक गरेँ। त्यस पछाडिबाट यहाँ हेर्न सक्नुहुन्छ नेसनल आइडी कम्पलसरी भनेको थियो। मैले चाहिँ अघि यो रिन्यू भन्ने अप्सन्समा गरेको थिएँ। यहाँ मुनि हेर्दै जाँदा चाहिँ यहाँ लाइसेन्स अपडेट भन्ने यहाँ अप्सन देखायो होइन, अनि मैले यसमा टिक गरेँ, लाइसेन्स अपडेट गरेँ। लाइसेन्स अपडेट गर्दा चाहिँ यहाँ तपाईँको सबै थोक भर्नुपर्ने रहेछ होइन, भर्नुपर्ने थियो। र साथीहरू म यो भरेर तपाईँहरूलाई देखाउँछु है त। त्यो सबै भरेर मैले लगइन गरेपछि चाहिँ यो तपाईँको अपडेट लाइसेन्स अपडेटको साइडमा आयो होइन। अनि यो फर्म फिलअप मैले जुन फर्म अगाडिको त्यो देखाएको थिएँ त्यो मैले सबै भरिसकेपछि सेल्फ भेरिफिकेसन भन्यो। अब तपाईँले चाहिँ यहाँ के भन्यो भन्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो इन्फर्मेसन चाहिँ तपाईँको नेसनल आइडीसँग इनकरेक्ट छ, यसलाई चाहिँ तपाईँको नेसनल आइडीसँग करेक्ट गर्नुहोस् भनेर भन्यो क्या। अनि मुनि अप्सन्स पनि दियो, तपाईँको मुनि अप्सन्स पनि दिएको छ यहाँ हेर्नु, कन्फर्म that make sure भनेर दियो। अनि त्यस पछाडिबाट अपडेट your NID data भन्यो। मैले एनआइडी कार्ड चाहिँ अपडेट हुँदो रहेछ लाइसेन्समा चेन्ज गर्नलाई। अनि मैले यसमा क्लिक गरेँ। त्यस पछाडिबाट यस अपडेट भन्ने आयो। मैले यसमा यस अपडेट पनि गरेँ। यति गरिसकेपछि मलाई चाहिँ तपाईँको अफिस छान्न लगायो। मैले चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस होइन, ड्राइभिङ लाइसेन्स इटहरी सुनसरी भनेर सर्च गरेँ। अनि यति गरिसकेपछि, क्लिक गरिसकेपछि मैले चाहिँ कन्टिन्यू टु पेमेन्टमा गएँ होइन। यसको चाहिँ चार्ज तपाईँको 500 रुपियाँ लाग्ने रहेछ होइन। मैले चाहिँ क्लिक गरेँ र यसरी मलाई चाहिँ तपाईँको जेनेरेट गरेर पनि दियो। अनि मैले पे नाउमा क्लिक गरेँ। पे नाउमा क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ अप्सन्स भनेको तपाईँको कनेक्ट आइपिएस, ई सेवा, खल्ती, यसरी अप्सन्स रहेछ होइन। अनि मैले खल्तीमा गएर क्लिक गरेँ। अनि खल्तीमा पनि क्लिक गरिसकेपछि मैले खल्तीमा नै क्लिक गरिसकेपछि चाहिँ मैले यहाँबाट पेमेन्ट गरेँ। सरी साथीहरू, मैले यहाँ चाहिँ अब आफ्नो डिटेल्सहरू हालेर देखाइनँ होइन। पेमेन्ट पनि गरेँ, पेमेन्ट गरे। पेमेन्ट गरे पछाडि तपाईँको कन्फर्मेसन कोडहरू आयो होइन। अब त्यो खल्तीको आफ्नो रुल्स छ नि त, अब ओटिपीहरू जान्छ, ओटिपीहरू आयो, ओटिपीहरू हाल्यो अरे सबै भयो, पेमेन्ट भयो। पेमेन्ट भइसकेपछि पेमेन्ट क्लिक हुने बित्तिकै रिडाइरेक्ट भएर चाहिँ तपाईँको त्यो वेबसाइटमा गएन क्या मेरो, जुन त्यो अब ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिसको जुन त्यो वेबसाइट थियो त्यसमा रिडाइरेक्ट भएर चाहिँ मेरो गएन। त्यस पछाडि यो तपाईँको महालेखा नियन्त्रण कार्यालय भनेर यसको आइडी पासपोर्ट बना, यसमा कन्फर्म गर भनेर आयो। मैले यो काटेर पनि हेर्न खोजेँ तर यो गर्नै पर्ने रहेछ। अनि मैले यसको आइडीहरू क्रिएट गरेँ। अनि आइडीहरू क्रिएट गरेर मैले यसमा पनि लगइनहरू गरेँ होइन। यो गर्नै पर्ने कन्फर्म नै देखायो क्या, नगरी नहुने भन्ने देखायो। अनि यो गरिसकेपछि त मैले त भयो होला भन्ने सोचेँ। अनि गरिसकेपछि मैले अब यति सबै गरिसकेपछि खोलिसकेपछि त अब सबै कुरा त अब हामीलाई पनि थाहा हुँदैन नि त। यो गरेँ, यो गरेपछि अनि मैले चाहिँ कन्फर्म भयो होला भनेर फेरि पनि पुनः मैले चाहिँ म त पेमेन्ट भयो होला भन्ने हिसाबले फेरि यो साइडमा आएँ, हेर्छु फेरि यस्तै देखाउँछ। अनि फेरि पे नाउमा क्लिक गरेँ भने उता पेतिरै जान्छ, भेरिफाई पेमेन्टमा होला भन्ने भयो। पेमेन्ट त गरिसकेँ मैले, भेरिफाई पेमेन्टमा होला भन्ने भयो। भेरिफाई पेमेन्टमा जान्छु, खालि यस्तो भन्छ, payment not confirm it, please payment then try again भन्छ। खालि पेमेन्ट भएको छैन, पेमेन्ट गर्नु भन्छ। अब मैले पेमेन्ट गरिसकेको छु पैसा, मसँग तपाईँको पेमेन्ट गरेको रिसिप्ट पनि छ, यहाँ हेर्न सक्नुहुन्छ है होइन। ट्रान्सक्रिप्सन आइडी भयो होइन, तपाईँको डेट पनि भयो, ट्रान्सक्रिप्सन आइडी भयो होइन। मैले चाहिँ अब मैले पेमेन्ट गरेको मेरो नम्बर भयो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले पेमेन्ट 500 रुपियाँ पेमेन्ट गरेको एफजिजिओ क्विक पेमेन्ट भनेर यहाँ तपाईँको सबै आइसकेको छ। पेमेन्ट गरेको छु। अनि मेरो पैसा चाहिँ कहाँ गयो त? अब तपाईँको झन् तपाईँको होइन, अब यो जुन अब यातायातको अब जुन यो रिन्यू गर्ने सिस्टमहरू छ, अब यो छ सबै अनलाइन गरेको छ भनेको छ। मैले अब यत्रो पैसा पेमेन्ट गरिरहेको छु, यहाँ देखिरहेको छ। अब यो मेरो 500 रुपियाँ चाहिँ कहाँ गयो, यो सिस्टम के भयो? अब तपाईँ आफै भन्नुहोस्, ब्याङ्कहरूको यत्रो अनलाइन सिस्टमहरू छ, सबै सिस्टमहरू छ। अब यिनीहरूले आफ्नो सिस्टम अनलाइन जे भए पनि त्यहाँनिर फिजिकल्ली एटेन्ड हुने मान्छेहरूको लागि त यिनीहरूले त अब क्यासबाट अब तपाईँको चेकहरूबाट पनि काम फिजिकल्ली पनि काम चलाइरहेछ। तर यो यातायातले चाहिँ गर्नु खोजेको कि कतिपय मान्छेलाई अब सबै कुराको बारेमा थाहा हुँदैन। हामी कतिपय थाहा भएको मान्छेलाई अब धेरै सबै त थाहा छैन, त्यही पनि कमै थाहा भएको मान्छेलाई त अब यस्तो समस्या भयो होइन, यस्तो भयो, मेरो पैसा 500 रुपियाँ कहाँ गयो अब होइन। यहाँ चाहिँ खासमा बुझ्दाखेरि चाहिँ यो के भएको भन्दाखेरि चाहिँ मैले जुन ओटिपी नम्बर जुन पेमेन्टको लागि जुन क्रिएट भएर आउने ट्रान्सक्रिप्सनको नम्बर हुन्थ्यो त्यो नम्बरमा पे गरेँ। पे गरे पछाडि तपाईँको पे गर्ने बित्तिकै रिडाइरेक्ट भएर त्यहाँ आएन तपाईँको ए नेपाल सरकारको होइन तपाईँको महालेखाको खोइ के आइडी बना, के गर के गर भन्न थाल्यो। त्यो पनि क्रिएट गरेर सबै थोक गरेँ, तर त्यो ट्रान्सक्रिप्सनको जुन आइडी दिएको हुन्छ त्यो आइडीले दिएपछि चाहिँ 15 मिनटभित्रमा पे गरिसक्नु पर्ने रहेछ। अब हामीले पनि बुझ्दै जाँदाखेरि त टाइम लाग्छ नि त। अब तर त्यो टाइमभन्दा अगाडि भयो या पछाडि भयो, कसरी भयो त्यो मलाई थाहा भएन। तर पनि मेरो पैसा काटिसकेर पनि यतापट्टि देखाएन, तर रिडाइरेक्ट गरेर चाहिँ होम पेजमा लगिदियो। अनि होम पेजबाट फेरि लगइन गरेर जाँदाखेरि चाहिँ तपाईँको ट्रान्सक्रिप्सन पिन जुन त्यो दिएको थियो त्यो पिन नदेखाएर अर्को पिन देखाइदियो। त्यस पछाडि भेरिफाई भएन मेरो। अब यो समस्या मलाई भयो। यस्तो समस्या त अब अन्य व्यक्तिहरू हुनुहुन्छ, कतिपय अब उमेर खाएको हुनुहुन्छ, अब धेरै अनलाइनहरू त्यति नचलाउने मान्छेहरू हुनुहुन्छ, त्यो मान्छेहरूले चाहिँ के गर्ने अब यो कसरी गर्छ नेपाल सरकारले गर्नु खोजेको के यो चुस्त दुरुस्त सेवा सुविधा दिने भन्छ, यही खालको दिने हो। अब तपाईँको यातायात अफिसमा जाँदाखेरि भन्छ अनलाइनबाट काम हुन्छ, हामीले गर्नु मिल्दैन भन्छ। अब हामीले अनलाइनबाट कसरी, खोइ त पेमेन्ट कता भयो, के भयो, पैसा कहाँ गयो, हाम्रो पैसा खोइ, 500 रुपियाँ त्यतिकै कटेर गयो। अब लाइसेन्स अपडेट भएको छैन, लाइसेन्सको म्याद नाग्ने बेला हुन्छ, अब 2-4 दिनको टाइम हुन्छ, यत्रो दिनदेखि वेस्ट भएको छ, अस्तिदेखि अपडेट गरेको, अपडेटको लागि पेमेन्टको अप्सन हिजो दियो। अब यो गर्दाखेरि हाम्रो टाइम कट्यो भने लाइसेन्सको अब जुन दस्तुर हुन्छ त्यो त तिर्ने ठिक छ, हामीले तिर्ने नै हो। तर म्याद कटेपछि नागेपछि त तपाईँको फाइन साइन भनेर काट्यो भने कसले बिहोर्ने, यो कसले हेर्ने? यस्तो लापरवाही तरिकाले चाहिँ यो सिस्टम चलेको छ होइन। यो सिस्टमले गरेर अब कतिको पैसाहरू यसरी गइरहेछ। कतिपय मान्छेहरूले पहिला जुन सिस्टमले गर्थे, रिन्यू गर्थे, त्योभन्दा धेरै नै दुःख पाइरहेका छन् होइन। जुन चाहिँ कुरा आज मैले पनि दुःख पाएँ होइन। सायद रिडाइरेक्ट गरेर यही पेमेन्टको अप्सनमा आउने सिस्टम बनाएको भए धेरै नै सहज हुन्थ्यो होला। तर यो जुन यो महालेखा साहालेखा छ, यो 10 दुनियाँ, यो के भाङभुसडा के के हालेको सरकारले, यस्तो फोकटिया हालेर चाहिँ टाइम वेस्ट यतातिर यो हामीले के आवश्यक, यो हामीले किन बिहोरिरहनु पर्यो, यो हामीले किन खोलिरहनु पर्यो, आइडी किन बनाइरहनु पर्यो, यो सबै अनलाइनमा उनीहरूको सिस्टमले बनाउने हो। कर्मचारीको काम के भयो त अब होइन? कर्मचारीले गर्नुपर्ने काम अब हामीले सबै अनलाइनबाट गरेपछि हामी फिजिकल गएर त्यहाँ बनाउन नपाएपछि हाम्रो पैसा यसरी बिचमै गायब भएपछि अब हामीले गर्ने के हो? यस्तो सिस्टम पनि हुँदो रहेछ होइन। जति जे हुनु अब मेरोमा भयो साथीहरू, तपाईँहरूले चाहिँ यस्तो समस्या नहोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? मेरो 500 रुपियाँ चाहिँ यसरी अब उड्यो, बिचमै उड्यो, अब कसले खायो? यो महालेखा नियन्त्रण कार्यालयतिर गयो कि अब यहाँको सिस्टम के छ तपाईँको? फेरि अब मैले भुक्तान गरेँ पैसा, यो पनि बन्यो, अब उतापट्टि पेमेन्ट गरेको छैन, मेरो पैसा त मैले पेमेन्ट खोज्नु पऱ्यो, मसँग रिसिप्ट त छ, मैले त्यो रिसिप्टमा त अब छ नि त मसँग प्रमाण, अब मैले ट्रान्सक्रिप्सन गरेको पैसा रिसिप्टमा देखाएको छ मेरो जुन खल्तीबाट गरेको। अब यहाँको तपाईँको यो भुक्तानी गरिएको भाउचर भनौँ, अब मैले यसको पनि आइडी क्रिएट गर्नलाई गरेँ, अब छैन यहाँ पनि, खोइ पैसाको यहाँ डिटेल्सै छैन होइन। अब यो नभएपछि त मैले खोज्नु पऱ्यो। अब भुक्तानी गरिएको रकम भाउचरमा छैन, भुक्तानी नगरिएको भाउचरमा गएर अब यति भुक्तानी गर्नुपर्छ भनेर बसेको छ। यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यी 500 रुपियाँ अनपेड भनेर बसेको छ। अब यो पेड गर्न खोज्यो, फेरि पैसा तिरै भन्छ है। अनि यस्तो भएपछि त यो त हामीलाई त यो दुःख मात्रै भयो। यहाँ लेखेको पनि छ होइन, लाइसेन्स अपडेट फी भनेर लेखेको पनि छ, यो त हामीलाई दुःख भयो होइन। अब फेरि भुक्तानी गर्नुहोस् भनिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो भुक्तानी गरेपछि मात्रै पैसा दिन्छ। फेरि त्यहीँ रिडाइरेक्ट गरिरहेछ। अनि मेरो एकचोटिको मैले तपाईँहरूलाई देखाइ नै हालेँ, एकचोटि मैले पैसा तिरिसकेको छु, जुन तिरेको पैसाको मैले रिसिप्ट अघि देखाएँ तपाईँहरूलाई। मैले एकचोटि पैसा तिरिसकेको छु भने फेरि पनि पैसा तिर्नु, 1000 रुपियाँ तिर्नु, फेरि पनि गायब हुन्छ, फेरि पनि तिर्न आउँछ, फेरि पनि तिर्नु, यो पैसा चाहिँ जान्छ कहाँ? यो पैसा मेरो रिटर्न हुन्छ कि हुँदैन? मेरो मात्रै होइन, कतिपयलाई अब यस्तो यो अहिले मलाई परेर मैले यो विषयमा भिडियो बनाएँ, कतिपयलाई यस्तै भइरहेछ, धेरैलाई यो समस्या भइरहेछ। अब यो पैसा जान्छ कि हाम्रो रिडाइरेक्ट कसरी हुन्छ, हाम्रो काम चाहिँ कसरी हुन्छ? यातायातमा गयो, हामीले अपडेट गर्नु मिल्दैन, अब यो हामीले गर्ने होइन, यो माथिबाटै भएर आएको, तपाईँहरूले अनलाइनबाटै गर्नुपर्छ भन्छ। अब यो भनेपछि अब हाम्रो चाहिँ कहाँ गयो त यो? खै के गर्ने अब हामीले? यो यातायातबाट नै नहुने, अनलाइनबाट गर्नुपर्ने। अनि यो गरेको चाहिँ के सरकारले यो नियम के ल्याएको? यो नियमले त हामीले त दुःख पायौँ, हामीले मात्रै होइन, यथार्थ सबैजनाले दुःख पाएको छ। अब यो कसले हेर्ने, कसले बिहोर्ने, कसले बनाउने? यहाँ त मेरो पैसा पनि गयो, समय पनि गयो। लाइसेन्स रिन्यू गर्न एक दिनमा गएर रिन्यू गर्न दिएर अर्को दिन लिन जाँदा हुन्थ्यो भने, अर्कोचोटि लिनु गर्न जाँदा हुन्थ्यो, अथवा तपाईँको अर्कोचोटि मेडिकल गर्न जाँदा हुन्थ्यो भने यो त हामीले त 17 चोटि त लाइसेन्स अफिसमै कुदाउने काम भयो। एक त हाम्रो पैसा गायब भयो बिचबाट, यो कसले हेर्ने? कुन सरकारले हेर्ने कि कसले हेर्ने कि यो दुःख दिएको कसले हेर्ने? मान्छेको कति मिस्टेक भएको छ, कतिको मान्छेको पेमेन्ट पेन्डिङ भएको छ, अपडेट गर्नुपर्ने छ, यो कसले बिहोर्ने, कसले हेर्ने?
यदि तपाईँहरू पनि ड्राइभिङ लाइसेन्स बनाउन, रिन्यू गर्न, राष्ट्रिय परिचय पत्र र लाइसेन्सको विवरणहरू सच्याउन यातायात कार्यालय जाँदै हुनुहुन्छ भने पेमेन्ट गर्नुअघि यो कुराहरू चाहिँ विचार गर्नुहोला, सम्झिनुहोला होइन। अनलाइन सिस्टमबाट सजिलो बनाउनको लागि हो, तर पेमेन्ट गरिसकेपछि समस्या आयो भने सेवाग्राहीहरूले कहाँ गएर सम्पर्क गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा पनि हामीलाई बताउनु चाहिँ स्पष्ट जरुरी पनि हुन्छ होइन। र यो यातायात विभागको मान्छेहरूले पनि यो बताउनु पर्ने हो, तर बताएको छैनन् होइन। त्यो कारणले चाहिँ हामीलाई धेरै गाह्रो भएको छ, मलाई धेरै गाह्रो भएको छ। मैले चाहिँ यो भोगेको भएको कारणले मैले यो यस्तो भयो मेरो भन्ने कुराहरू तपाईँहरूलाई पनि थाहा होस् भन्ने विषयले दिएको र यस्तो कुराको विषयमा अहिले कसैले पनि केही जानकारीहरू दिएको छैन पनि, र मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भन्ने कुराले भयो। अब यतिसम्म त मैले भोगेँ, यतिसम्म त मेरो भयो भन्ने कुरा मलाई थाहा छ। र अब त्यहाँको कर्मचारीहरूले के भन्छन्, त्यहाँ के हुन्छ, त्यहाँको सिस्टम के चल्दैछ अहिले, र जुन मैले अस्ति सोद्धाखेरि चाहिँ हामीले गर्न सक्दैनौँ, यो हुँदैन, यो माथिबाटै हुन्छ भनेको थियो। अब माथिबाटै हुन्छ त हुन्छ, हामीले कहाँ काठमाडौँ पुग्नुपर्ने हो कि हामीले के गर्नुपर्ने हो कि फेरि यसको के छ कि नियम भन्ने विषयमा त अझै बुझ्नु बाँकी छ कसरी सच्याउनु पर्ने। हामीलाई त हाम्रो डकुमेन्ट त सचिनु पर्यो होइन, हाम्रो सबै कुराहरू पेमेन्टहरू त हाम्रो अड्केको पेमेन्टहरू यो अब केही त हुनु पर्यो। यत्तिकै त हाम्रो पेमेन्ट खेर फ्रड भएर यत्तिकै हराएर जाने त होइन होला। यो विषयमा म यातायात कार्यालयमा गएर पनि भिडियो बनाउँछु, उहाँहरूको विषयमा पनि देखाउँछु, उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा अझै म देखाउँछु। र अस्ति त जुन भनिसक्नु भएको छ र अझै भन्न बाँकी छ त्यो कुराहरूको चाहिँ मैले भिडियो बनाएको थिइनँ, त्यो चाहिँ म लाइभ भिडियोहरू नै बनाउँछु। त्यो भएको कारणले हाम्रो च्यानललाई र यो मैले बनाएको भिडियो आफ्नो अनुभव सेयर गर्न र अरू सेवाग्राहीहरूलाई पनि सचेत गराउन बनाएको हुँ। तपाईँहरूले पनि यस्तै समस्या भोग्नु भएको छ भने आफ्नो अनुभव कमेन्ट गर्नुहोला, अरू के के समस्याहरू भोग्नु भएको छ त्यो भन्न पनि नबिर्सिनु होला र अन्य व्यक्तिहरूमा पनि यो भिडियोलाई सेयर गर्न भने नबिर्सिनु होला, ताकि यस्तो समस्याहरूबाट चाहिँ अझै के हुन्छ तपाईँहरूलाई हामीलाई पनि सहजता हुन्छ, धेरै कुरा बुझिन्छ है त। ल आजको लागि यति नै र भोलि अब यातायात कार्यालय गएर मेरो यो अब उयो गर्नु खोज्दा के भन्छन् भन्ने विषयमा चाहिँ फेरि पुनः भिडियो लिएर आउनेछु।